नमस्कार। हामीले फरक ढङ्गबाट फरक सोचबाट यो आर्ट हामीले तपाईँलाई देखाइरहेछौँ। यो घर हो गणित तथा तथ्याङ्क शास्त्री निर्मल बज्राचार्यको घर हो र निर्मल बज्राचार्यको छोरी सुमना बज्राचार्यले तयार पारेको यो बिल्कुलै फरक ढङ्गको यो आर्ट तपाईँहरूलाई हामीले देखाइरहेछौँ। र छोरीले यो तयार पारेको आर्टको बारेमा छोरीको पिताश्री प्रसिद्ध गणित तथा तथ्याङ्क शास्त्री निर्मल बज्राचार्यसँग हामी कुराकानी गर्दै अनि उहाँको छोरी सुमना बज्राचार्यसँग पनि हामी कुराकानी गर्नेछौँ। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ निर्मल बज्राचार्यजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
अनि यति धेरै राम्रो छोरीको मैले आर्ट हेरेँ, पुरा बट्टै बट्टल बनाएको आर्ट छ होइन, नेपालको झन्डा राखिएछ, यो कसरी बनाएको?
हजुर हजुर। यो आज बिहान मात्र कन्सेप्ट आएको। मैले यो म आयुर्वेद औषधि पनि प्र्याक्टिस गर्छु अनि गर्दाखेरि त्यो बट्टाहरू सबै देखेपछि, यति धेरै बट्टा देखेपछि उसले अहिले भर्खर एउटा पोइन्टलिजम भन्ने एउटा आर्ट उसले सिकेको छ। त्यो भनेको डट डटबाट बन्ने कि। अनि यो बट्टा पनि हेर्दाखेरि बिर्को हेर्दा त्यो डटबाट देखिन्छ टप भ्यूबाट, अनि त्यो मिलाउन सकिन्छ कि भन्ने हिसाबले ल तिमीले जे मनपर्छ त्यही बनाऊ भनेको, मैले नेपालको नक्सा बनाऊ भनेको। त्यो चाहिँ गाह्रो छ बाबा, म नेपालको झन्डा बनाउँछु भनेर लगभग 10 मिनटभित्रमा यो तयार गरेको।
10 मिनटभित्र तयार पारेको नेपालको झन्डा, त्यो पनि आयुर्वेद औषधिको बट्टाबाट तयार भएको यो निकै नै राम्रो झन्डा रहेको छ, निकै नै राम्रो आर्ट रहेको छ। यस्तै आर्टबारे हामी हेर्दै जानेछौँ। यतिखेर हाम्रो गणित तथा तथ्याङ्क शास्त्री निर्मल बज्राचार्यको घरमा छौँ र निर्मल सर हामी अगाडि बढौँ र आफ्नो छोरीको कलाको बारेमा बिल्कुलै फरक कला प्रस्तुत गर्दै आउनुभएको छ। उहाँको छोरीले चाहिँ 14 वर्षको छोरी हुनुहुन्छ सुमना बज्राचार्य, उहाँसँग हामी कुराकानी गर्ने नै छौँ।
यो चाहिँ हाम्रो यो 1.5 वर्षको छँदाखेरिको सुमना, 1.5 वर्ष छँदाखेरिको यो।
र यो चाहिँ सुमना देव
त्यसपछि यो मेरो ठुली छोरी हो, 5 वर्षको उमेरमा इन्टरभ्यू दिएको रेडियोमा।
ए
अनि यो मेरो फ्यामिली फोटो हो, यसमा हामी 9 जना छौँ, सबैजना छौँ, फ्यामिली फोटो।
यो फ्यामिली फोटो हो हजुर।
अनि यो ठुली छोरी माधव प्रसाद घिमिरेसँग पनि छ, तालुकुले बटुले एउटा गएको अनि उहाँलाई अर्पण गरेको भयो।
ओहो, ठुली छोरी नसना बज्राचार्य।
ठुली छोरी नसाना बज्राचार्य।
नसना अहिले कति वर्ष पुग्यो?
नसाना अहिले ब्याचलर पढ्दै गरेको छ, थर्ड।
यो कति वर्षको उमेरको हो यो?
यो 5 वर्षको उमेरमा गरेको यो, यसमा डेट पनि उल्लेख छ।
ए
अनि म चाहिँ एफएममा पनि काम गर्छु र त्यो जीवित देवी कुमारीसँग कुराकानी गर्दै, पाटनको जीवित देवी कुमारीसँग कुराकानी गर्दै हो।
हजुर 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 हजुर।
त्यसपछि यस्तै खालको छ।
अनि यो ठुलो छोरी नै होइन?
अनि यो चाहिँ ठुली छोरीले उसले पनि लगभग 4 वर्ष 4 महिनाको उमेरमा गीत गाएर एउटा रेकर्डै ब्रेक गरेको थियो। अब उसको रेकर्ड ब्रेक गर्ने थुप्रैजना आइसकेको छ, तर उसले गाएको बेलामा चाहिँ सबभन्दा कान्छी गायिका हुने हो। एउटा सर्टिफिकेट।
अनि तलको चाहिँ फोटो कसको हो?
तलको फोटो सुमनाको फोटो हो, सानी छोरीको।
सुमनाकै हो है।
त्यो पनि लगभग 1.5 वर्षको उमेरको होला, चिटिक्क परेकी छ।
निकै राम्रो फोटोहरू सजाएर राखेको छ हाम्रो निर्मल बज्राचार्य गणित तथा तथ्याङ्क शास्त्रीजीले चाहिँ। र यो अब प्रमाणपत्रहरू चाहिँ
अनि यो चाहिँ मैले प्रमाणपत्र, यो मेरै प्रमाणपत्र हो, मैले एउटा लेखहरू लेखेको बारेमा छ। अनि यो चाहिँ जेठी छोरी ठुली छोरीको कान्छी गायिकाको रूपमा सम्मानित गरेको भइहाल्यो। अनि यो आर्ट चाहिँ सुमनाले गरेको आर्ट हो, पेपरबाट बनेको क्राफ्ट वर्क हो। अनि त्योभन्दा माथिको आर्ट चाहिँ मेरो ठुली दिदीले गर्नुभएको आर्ट हो।
हजुर, नाम के अरे ठुलो दिदीको?
नाम चाहिँ यो कुमारी बज्राचार्य। यो चाहिँ अब उहाँले धागोमा बुनेर बनाएको हो। अनि यो चाहिँ पेपरबाट बनाएको भइहाल्यो। अनि यो पनि मैले राम्रोसँग एक बैठकमा सजाउनुपर्छ भन्ने हिसाबले भनेकोले ल एउटा राम्रो स्थान दिउँ भन्ने हिसाबले प्यासेजमा सबले देख्ने हिसाबले प्यासेजमा राखेको भयो।
ल निर्मल सर, अब हामी हिँडौँ। निर्मल सरको छोरी एकदम लोकप्रिय, सानो उमेर तर ठुलो काम गर्दै आउनुभएका छोरी सुमना बज्राचार्य हाम्रो साथमा हुनुहुन्छ र निर्मल सर अगाडि बढिरहनु भएको छ र निर्मल सरले हामीलाई धेरै कुरा सिकाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। र निर्मल सरको छोरी तपाईँहरूले देखिहाल्नुभयो, सुमना बज्राचार्य हाम्रो साथमा हुनुहुन्छ र सुमनाले आर्ट गरेको, अझ ढुङ्गामा आर्ट गरेको चिज हामी हेर्न गइरहेछौँ। निकै नै राम्रो आर्ट रहेको छ। फालिएको ढुङ्गालाई चाहिँ एकदमै राम्रो भनिन्छ। ढुङ्गालाई हामीले फालेको ढुङ्गालाई पूजा गऱ्यो भने भगवान् हुन्छ भने जस्तै सुमनाले चाहिँ त्यो ढुङ्गामा चाहिँ चित्र बनाएर अझ पूजा गर्न लायकको बनाएको छ। निकै राम्रो चाहिँ यो ढुङ्गामा बनाएको चित्र हो र ढुङ्गे चित्र हो, निकै नै राम्रो चित्र रहेको छ र सुमनाले पाएको यो अवार्ड रहेको छ, जिन्दगीको पहिलो अवार्ड है।
उसको जीवनको पहिलो अवार्ड हो यो, पहिलो प्रथम भएको अवार्ड भनौँ न, गोल्ड मेडल पाएको भयो।
ल यतिखेर अब हामी सुमनासँग कुराकानी गर्न गइरहेको छौँ। सुमना, हार्दिक स्वागत छ।
नमस्ते।
अब 14 वर्षको उमेर रहेको छ है, सानो उमेरमा यति धेरै राम्रो कामहरू गरेका छौ। अनि कसरी यो आर्ट गर्ने तरिका चाहिँ सिक्यो, या प्राकृतिक रूपमा आएको हो या स्वतःस्फूर्त रूपमा चाहिँ सुमनाले जानेको हो?
म जब लाइक बच्चै थिएँ तब चाहिँ मलाई बच्चादेखि आर्टमा इन्ट्रेस्ट थियो। अनि त्यसपछि मेरो ड्याडीले चाहिँ सधैँ मलाई सपोर्ट गर्नुहुन्थ्यो आर्टको लागि। अनि सानैदेखि म विभिन्न चित्रकलाहरू गर्थेँ।
अनि जब म 4 क्लासमा पुगेँ तब मेरो स्कुलले मलाई एउटा अपर्च्युनिटी दिनुभयो कि मैले इसिएमा आर्ट लिन पाएँ। अनि त्यहाँदेखि मेरो झनै रुचि लिटल एन्जल्स, अनि त्यहाँदेखि मेरो झनै आर्टमा रुचि बढ्यो।
स्कुलको नाम के होला? हजुर,
अनि त्यसपछि मैले विभिन्न आर्टहरू गरेको थिएँ। अनि ड्रिम कार कन्टेस्ट भन्ने एउटा हुन्थ्यो होइन, त्यसको लागि पनि मैले विभिन्न चित्रकलाहरू गर्थेँ। अनि जब म छैटौँ क्लासमा पुगेँ तब मेरो बुबाले मलाई विभिन्न युट्युबमा भिडियोहरू देखाउनुहुन्थ्यो 3D आर्टको, अनि त्यहीबाट मैले 3D art गर्न सिकेँ। अनि त्यसपछि मैले 6 क्लासमै रहँदा हाम्रो न्यु इयर हुन्छ नि, नेवार न्यु इयर, त्यसमा चाहिँ मैले एउटा न्हूदँया भिन्तुनाको दिनमा चाहिँ मैले दशावतार डबली जुन बसन्तपुरमा छ त्यहाँ मैले आफ्नो चित्रकारिताको प्रदर्शन गरेँ।
न्हूदँया भिन्तुनामा
अनि त्यो चाहिँ मैले एउटा 3D art बनाएको थिएँ कङ्क्रिटको। अनि त्यो चाहिँ धेरै मानिसहरूले हेरिदिनु भयो। अनि त्यसपछि त्यहाँबाट चाहिँ मलाई झनै रुचि बढ्यो। अनि त्यो न्युज चाहिँ छाप्नु भएको थियो अनि छापिएको थियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ मलाई झनै बढी इन्ट्रेस्ट बढ्यो। अनि त्यसपछि विभिन्न प्रतियोगिता नामी पत्रिकामा, अनि त्यसपछि अनि त्यो न्युज छापिएपछि चाहिँ स्कुलमा पनि मेरो चर्चा हुन थाल्यो कि आर्ट गर्छिन् भनेर, 3D art गर्छिन् भनेर।
त्यो न्युज चाहिँ केमा छापेको थियो पहिला? हजुर,
अनि त्यसपछि मेरो बर्ड म्यागजिनमा पनि फोटो आएको थियो। अनि त्यसपछि जब म 8 क्लासमा पुगेँ तब मैले विन्टर भेकेसनदेखि चाहिँ फर्मली एउटा आर्ट क्लास जोइन गरेँ, आरटिटी, अनि त्यहीँबाट अहिले सिकिरहेको छु।
3D art भनेको के हो त?
3D art भनेको चाहिँ त्यसको फुल फर्म चाहिँ 3 डिमेन्सनल आर्ट हो। त्यो भन्नाले चाहिँ अब 2D भनेको चाहिँ पेपरमै गरिने आर्ट भयो होइन, फ्ल्याट भयो। 3D भनेको चाहिँ त्यसलाई कसरी त्यसको हाइट पनि देखाउने भनेर हो कि, लाइक 3 डाइमेन्सन्समा चाहिँ हाइट पनि देखाउने हुन्छ नि त, अनि लेन्थ ब्रेथ र हाइट कसरी देखाउने भनेर हो त्यो चाहिँ। अनि त्यसपछि त्यसमा चाहिँ त्यो चाहिँ एउटा रियलिस्टिक आर्ट हो होइन। अनि त्यसबाट चाहिँ अब कुनै पनि चिजलाई कसरी रियल देखाउन सकिन्छ, कसरी त्यसलाई उभ्याउन सकिन्छ भनेर हो 3D art चाहिँ।
अब हामी 3D आर्टको बारेमा अलिकति हामीले प्रत्यक्ष रूपमा देख्न गइरहेछौँ र यो 3D art सुमनाले कसरी बनाएका छन् र के के बनाएको छन् जानकारी दिनलाई हाम्रो साथमा हुनुहुन्छ निर्मल बज्राचार्य हुनुहुन्छ, उहाँको पिताजी हुनुहुन्छ।
अब म यहाँ केही कुरा देखाउन चाहन्छु। जस्तै 3D आर्टमा, जस्तै यो 3D आर्टमा यो कङ्क्रिट जस्तो देखिन्छ, यो कङ्क्रिट देखिन्छ, यो पेन्सिलले बनाएको आर्ट हो।
अलिकति मलाई देखाइदिनुहोस् न।
अनि यो वास्तवमा पेपरमा बनाएको 3Dमा भर्खर सुमनाले भने जस्तै 3D भनेको 3 डिमेन्सन हुन्छ, त्यसमा उचाइ पनि हुन्छ, गहिराइ पनि हुन्छ, लम्बाइ चौडाइ चाहिँ भइहाल्यो। अब यसमा यो पेन्सिलले बनाएको चिज यो छ। अब यो यसो हेर्दाखेरि तह तहको उठेको जस्तो देखिन्छ, यसलाई उल्टोबाट हेर्दाखेरि अलिकता धसेको जस्तो देखिन्छ, खाल्लो खाल्लो गएको देखिन्छ। भन्दाखेरि यो आर्टको विशेषता भनेको यही हो, उचाइ र गहिराइ एउटा आर्टमा देख्न सकिन्छ। यो 3D art भयो। अनि यो 3D art उसले एउटा फेसबुकमा के अरे त्यो युट्युबमा देखाएको थियो। देख्न साथै गाह्रो होला छोरी भन्ने भनेको, होइन बाबा म ट्राई गर्छु भन्ने उसले त्यसपछि बनाउ गरेको। यो वास्तवमा पेन्सिलको सेडिङको करामत हो, अरू खासै केही पनि छैन। अनि यो 4 बाई 4 इन्चको हो, यो 4 इन्च बाई 4 इन्चको पेपरमा लेखेको आर्टलाई अनि भर्खरै छोरीले भने जस्तै बसन्तपुरको डबलीमा 40 इन्च बाई 40 इन्चको 1 मिटर बाई 1 मिटरको 1 स्क्वायर मिटरमा उसले पिठो, कोइलाको धुलो र नुनको धुलो मिलाएर चाहिँ विभिन्न खालको सेटिङहरू गरेर गर्दाखेरि त्यहाँ पनि धेरै विदेशी पर्यटकहरूदेखि लिएर स्वदेशी पर्यटकदेखि लिएर सबैले एकदमै रुचाएर कतिले मुभी खिचे, कतिले फोटो खिचेर लगेछन्। भन्दाखेरि पेपरमा उतार्न सक्ने, पेपरमा गरेको पेन्सिल आर्टलाई उसले भुइँमा चाहिँ पेन्सिल युज नगरिकन पेन्सिल आर्टकै जस्तो खालको आभास दिने खालको उसले चाहिँ गरेपछि अलिकति चर्चा पनि पाएको थियो। अनि त्यसपछि यो पछि अर्को एउटा आर्ट पनि देख्यो उसले, यो आर्ट देख्यो। यो आर्ट देख्न साथै यो पनि गाह्रो होला कि छोरी, यो नबनाऊ, अर्को सजिलो खालको बनाए हुन्थ्यो भनेको, तर जिद्दी गरिहालेँ र बनाएँ।
निकै राम्रो आर्ट रहेछ एकदमै।
निकै राम्रो आर्ट रहेछ,
3Dमा पुरा गहिरोपन एकदमै देखिन्छ है।
गहिरो पनि देखिन्छ। अब यो यसलाई एकचोटि क्यामेराले हेर्दा अझ गहिरो देखिन्छ। यसको गहिराइ एकचोटि क्यामेराबाट देखाइदिनुहोस् न एकचोटि। यसरी गहिराइ पनि विभिन्न एङ्गलमा एकचोटि हेर्नु त।
हामीले क्यामेराबाट एकदमै राम्रो गहिरो देखिरहेको छ। सामान्य आर्ट हो, हातले लेखेको आर्ट यति धेरै गहिरो देखिएको छ कि अकल्पनीय देखिएको छ। निकै नै राम्रो आर्ट चाहिँ सुमना बज्राचार्यले देखाइदिएको छ, निकै नै राम्रो रहेको छ।
अनि यसलाई अझै गहिरो देखाउनको लागि चाहिँ हामीले यसमा ल्याडर राख्न सक्छौँ। अनि त्यो ल्याडरले चाहिँ अब यसको ठ्याक्क प्रपोर्सन मिलायो भने चाहिँ यो ल्याडरै यसभित्र छ जस्तो देखिन्छ।
वाउ, निकै राम्रो रहेछ, झन् गहिरो देखिएको छ।
यो ल्याडरले गर्दा चाहिँ अब रियल अब्जेक्ट राखेको भएर चाहिँ।
दर्शकहरूले पनि एकदमै राम्रोसँग हेर्नु भएको होला, निकै नै गहिरो देखेको छ। हेर्दाखेरि यो अब ठ्याक्कै त्यो भित्र राखा जस्तो देखिन्छन्।
तर चाहिँ वास्तवमा चाहिँ चित्र मात्र राखेको तर गहिरोभित्र राखेको जस्तो देखिन्छ। निकै राम्रो आर्ट चाहिँ रहेको छ।
अझ यसमा अर्को एउटा पनि म सानो अब्जेक्ट राख्न चाहन्छु, एउटा सानो कागजको टुक्रा राख्न चाहन्छु। र कागजको टुक्रा के हुन्छ त भने,
चित्रमा एउटा चमत्कार देखाइरहनु भएको छ हाम्रो सुमना बज्राचार्य। अनि उहाँलाई साथ दिइरहनु भएको छ उहाँको पिताजी गणित तथा तथ्याङ्क शास्त्री हुनुहुन्छ र रेडियोकर्मी पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ निर्मल बज्राचार्यजी हुनुहुन्छ।
अब म यो सानो कागजको टुक्रालाई यहाँ राखौँ।
निर्मलजीले चाहिँ
यहाँ राख्दाखेरि के हुन्छ अझ अर्को फिलिङ भन्नुहोस् त। यो टुक्रा मैले त्यतिकै कागजमाथि राख्यो, तर भित्र गहिरो खाल्डोमा चाहिँ मैले कागज डस्टबिनमा झारेको जस्तो देखिन्छ।
हो निकै अनौठो देखिरहेछ।
हजुर, भन्दाखेरि यो 3D आर्टको ब्युटी नै यही हो कि।
कुनै पनि अब्जेक्टलाई चाहिँ कसरी मोडिफाई गरेर कसरी सेडिङको द्वारा चाहिँ यसलाई अब 3D आर्टको मेन कुरा चाहिँ कहाँबाट लाइट पर्छ अब्जेक्टमा त्यसमा भर पर्छ कि। अब लाइट चाहिँ सपोज राइटबाट परिरहेछ भने त्यसको स्याडो लेफ्टमा आउँछ होइन, अनि त्यसपछि त्यही अनुसार माथिल्लो भागमा टल्किन्छ अनि त्यसको तल तलबाट अलिक डार्कन हुँदै आएर स्याडोसम्म पुग्छ।
कति गाह्रो हुन्छ 3D art बनाउँदाखेरि?
3D art अब त्यसको कन्सेप्ट बुझ्यो भने चाहिँ धेरै सजिलो हुन्छ होइन। अब 3D आर्टमा चाहिँ हामीले गर्न खोजेको चाहिँ रियलिस्टिक बनाउनु खोज्ने हो कि, लाइक अब कुनै एनिमल बनाउनु पऱ्यो भने त्यही एनिमल जस्तै बनाउनु पर्छ कि सेडिङ,
पुरै झम्टन आउँछ देखिन्छ होला है। बाघको फोटो त्यो बनाउँदा बाघले नै झम्टन आउँछ देखिन्छ होला है। निकै नै गजबको गजबको आर्ट रहेको छ।
त्यसको लाइक रियल देखाउनुपर्छ।
र अर्को आर्ट पनि हामी हेर्न गइरहेछौँ र सुमनाले बनाएको आर्टहरूको हेर्दाखेरि सामान्य देखिन्छ, त्यो आर्टको गहिराइ चाहिँ निकै नै उचाइपूर्ण देखेको छ। हामीले देखिहाल्यौँ एउटा आर्टमा चाहिँ गजबको कुराहरू हामीले चाहिँ हेर्न पाएका छौँ र त्यो चमत्कार गर्ने सानी नानी हुनुहुन्छ, 14 वर्षको नानी हुनुहुन्छ, सुमना बज्राचार्य हुनुहुन्छ र साथमा उहाँलाई अत्यन्त प्रेरणा दिने उहाँको पिताजी हुनुहुन्छ, गणित तथ्याङ्क शास्त्री हुनुहुन्छ, निर्मल बज्राचार्यजी हुनुहुन्छ। उहाँले चाहिँ धेरै नै देखाइरहनु भएको छ, निकै नै साथ दिइरहनु भएको छ।
जिराफ।
छोरीको उत्साह र प्रेरणा अनि छोरीको सफलता पछाडि चाहिँ पिताजीको निकै नै हात रहेको छ। र भनिन्छ हरेक
ल, अब एउटा
छोराछोरीको अगाडि चाहिँ बुवा आमा चाहिँ हारेकै हुन्छन् त, तर उहाँ हार्नुभएको छैन, उहाँ छोरीलाई सिकाएर एकदम जित्नु भएको छ। हजुर, उहाँ एकदम अलिकति देखाउनुहोस् त।
अनि यो चाहिँ मैले युट्युब, हजुर,
हजुर, फेरि हामी हेर्न गइरहेछौँ नयाँ कुराहरू चाहिँ, यसको बारेमा अलिकति हामीलाई भन्नुहोस् त।
यो चाहिँ मैले युट्युबबाट हेरेर बनाएकी हो। अनि त्यसपछि यसमा चाहिँ अब यसको यो जिराफ हो होइन, अनि यो जिराफ चाहिँ होलभित्र गएको जस्तै लाइक भर्खरै बाहिर आउँछ नि एनिमलहरू, त्यस्तै त्यस्तै देखिरहेको छ कुनै पनि होलबाट। अनि यसको लाइक स्याडो अब यहाँ हेर्नुहोस् अघि नै भने जस्तै यहाँबाट लाइट परिरहेछ नि त, त्यसैले यो ढुङ्गाको पनि यहाँपट्टि टल्किरहेछ होइन।
हो हो हो,
अनि यहाँपट्टि अलि लाइट हुन्छ, त्यसपछि चाहिँ डार्कर डार्कर हुँदै आएर स्याडोसम्म पुगेको छ होइन। अनि यहाँ पनि यो जिराफमा पनि त्यस्तै गरिकन यहाँबाट लाइट परिरहेछ, त्यसैले यताको स्याडो यता आएको छ। अनि त्यसपछि यो चाहिँ रियल सेडिङ गरेर चाहिँ यो एनिमललाई रियल देखाएको हो। अनि त्यसैले चाहिँ यो 3D देखेको हो सेडिङको कारणले।
निकै राम्रो छ। अर्को पनि केही छ
अनि अर्को पनि एउटा छ, अर्को एउटा छ। म यहाँ यो यसलाई निकालेर देखाउँछु। र यो चाहिँ गजब खालको छ। यहाँ चाहिँ मैले त्यसलाई निकाल्नु पर्ने हुन्छ एकैछिन है।
निकाल्दै हुनुहुन्छ, एकदम 3D photo, अझ 3D चित्र निकै नै अब एकदम जीवन्तता रहेको छ। मान्छेले पत्याउनै नसक्ने गजबको चित्र रहेको छ र त्यो चित्र चाहिँ हामी हेर्न गइरहेछौँ, जसको सिर्जनाकार हुनुहुन्छ सुमना बज्राचार्य रहेको छ। र हामी अर्को चित्र हेर्न गइरहेछौँ।
अब यसलाई हेर्नुहोस् त, अर्को चित्रमा यो चित्र जुन छ नि उडेको जस्तो देखिन्छ नि, यो अब्जेक्ट उडेको जस्तै युएफओ भन्छ नि, यो के भन्छ युएफओको full form?
हजुर हजुर,
Undefined
Undefined object, flying object
object भन्छ होइन। flying अब्जेक्टमा यो बाहिरबाट कतैबाट झरेर जस्तो देखिन्छ। अब यो वास्तवमा बनाएको चाहिँ यो के बनाएको यो यसरी हेर्दा ओभल सेप जस्तो देखिन्छ, के पनि देखिँदैन।
ए
तर यसलाई एङ्गल मिलाएर यसलाई टेबल, यही पिक्चरलाई टेबलमा राखेर एङ्गल मिलायो भने ठ्याक्क देखिन्छ। यो कुरा तपाईँले अहिले पनि के अरे त्यो फिल गर्न सक्नुहुन्छ।
हो
जस्तै यो फिगरलाई यो कसरी बन्छ होला भने तपाईँलाई पनि स्वयं हाम्रो श्याम स्मृतिजीलाई पनि उहाँ पत्याउनु गर्नुहुन्न होला, यो उडेको जस्तो देखिन्छ ठ्याक्कै।
हो हो
अब यसलाई उडेको देखाउनुको लागि एकचोटि आफै एकचोटि कुरा गर्नुहोस् ल। अब एकचोटि म यसलाई टेबलमा राख्छु, यसमा एङ्गल मिलाएर चाहिँ हेर्नुहोस् त, यताबाट यो फ्रन्ट एङ्गलबाट यो एङ्गल मिलाउनुहोस्, माथिबाट होइन तलबाट, तल तल त बस्नै पर्ने हुन्छ, बस्नुपर्ने हुन्छ।
बस्नै पर्ने।
त्यसलाई एङ्गल मिलाउँदै उठाउँदै जानुहोस् त्यसलाई, त्यो फिगर त्यत्तिकै उठ्छ कि फ्लाइङ अब्जेक्ट जस्तै हुन्छ। हेर्नुहोस् त, अझ एङ्गल मिलाएको छैन, म एङ्गल मिलाउँछु है त। यसलाई यसरी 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 तल झार्दै झार्दै गऱ्यो भने यो फ्लाइङ अब्जेक्ट जस्तो देखिन्छ, उड्यो। अब ठ्याक्क अब आकाशमाथि उडे जस्तो, जमिनमाथि उडे जस्तो जस्तो भइसकेको छ के यो यो खालको चाहिँ हुँदो रहेछ।
हो हो
तर वास्तवमा यो लाम्चो खालको ओभल खालको सेप छ, तर त्यसलाई एङ्गल मिलायो भने यो खालको चाहिँ बन्दो रहेछ। त्यसैले अब सुरुमा कसैले बनाउँदाखेरि यसरी बनाउने कोसिस गर्छ, त्यसरी नै बनाउन सकिन्छ। तर यो चाहिँ अलिकता चमत्कारिक ढङ्ग भनौँ न, सेडिङहरू, एङ्गलहरू।
अनौठो एङ्गल रहेछ, एङ्गलबाट चाहिँ एकदमै फरक कोण र फरक दृष्टिकोण देखिएको छ, निकै राम्रो चाहिँ रहेको छ। अर्को पनि के उदाहरण छ कि?
अनि अर्को उदाहरण भनेको उसले अहिले यो जुन ढुङ्गाहरूमा जुन गरेको छ, यो मेरो बुवाको मुख हेर्ने दिनमा उपहार दिएको, यो मेरो निम्ति एकदमै बहुमूल्य उपहार हो।
भनेपछि तपाईँको हजुर हजुर, भनेपछि बुवाको मुख हेर्ने दिनमा चाहिँ तपाईँको छोरी सुमनाले चाहिँ आर्ट गरेर, ढुङ्गामा आर्ट गरेर तपाईँलाई चाहिँ भिन्तुना यानि शुभकामना दिएको।
हेरामोती दिएको सरह नै भयो। हजुर हजुर हजुर। अनि उसको एउटा विशेषता के छ भन्दाखेरि जुन बेला जुन आर्टमा गरेको हुन्छ नि, त्यो ओकेजन आइरहेको हुन्छ, त्यो ओकेजनमा त्यो आर्ट उसले गरेर देखाउँछ। यो चाहिँ ढुङ्गामा जुन आर्ट गर्दै गरेको अवस्थामा बुवाको मुख हेर्ने दिन आइहाल्यो र बुवाको मुख हेर्ने दिनमा मलाई यो ढुङ्गामा आर्ट गरेर दियो। अनि त्यसै गरी
अनि यो चाहिँ मैले मेरो मम्मीको लागि मदर्स डेमा गिफ्ट दिएको थिएँ।
यो पनि 3D नै छ।
3D नै छ।
मम्मीलाई नै अति प्यार गर्नुहुन्छ है।
हजुर, यो पनि 3D छ।
ल,
अनि अर्को एउटा कुरो के छ भन्दाखेरि पोइन्टलिजमको बारेमा के देखाइदिनु न, आर्ट गरेकै देखाइदिनु न एकछिन। अब त्यसको बारेमा अनि उसले भर्खर मात्र सिकेको, धेरै भएको छैन, एक हप्ता जति मात्र भयो होला।
त्यो भनेको अलिकति डेफिनेसन भन्नुहोस् त।
पोइन्टलिजम भनेको डट डट डटबाट चाहिँ बनाउने कि पोइन्ट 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 पोइन्टमा मिलाएर बनाउने एउटा आर्ट छ। त्यो आर्ट चाहिँ एकदम राम्रो गरी बनाएको छ उसले। अनि सुरुमा चाहिँ गाह्रो होला कि भनेको, अनि उसको आर्ट टिचर हुनुहुन्छ
विश्व थापा।
विश्व थापा मगर भन्ने सर हुनुहुन्छ। अनि उहाँले चाहिँ जुन पोइन्टलिजमको आर्ट वा डट आर्ट, छोटकरीमा भन्दाखेरि डट आर्ट हुन्छ, त्यो डट आर्टको बारेमा एउटा सानो खालको चित्र ब्ल्याक एन्ड व्हाइट दिएको थियो र यो ग्रिन कलरमा उसले चाहिँ यो गरेर देखाइदिएछ
डट आर्ट हो यो।
हजुर, यसमा चाहिँ जहाँ डार्क पार्ट हुन्छ त्यहाँ चाहिँ पोइन्ट्सहरू चाहिँ एकदम नजिकै डट्सहरू बनाउनुपर्छ होइन।
डट आर्ट।
अनि जहाँ चाहिँ लाइट हुँदै जान्छ नि यसमा चाहिँ डार्क टु लाइट जाने हो कि सेडिङ होइन। अनि त्यसपछि यो सेडिङमै लाइक बेस्ड हो होइन। अनि त्यसपछि यसको चाहिँ पोइन्ट्सहरू चाहिँ यहाँपट्टि अब डार्क पार्ट छ, त्यसैले हामीले एकदमै नजिकै पोइन्ट्सहरू प्लट गर्नुपर्छ। अनि यहाँदेखि अलि लाइट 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 हुँदै आउँदा चाहिँ पोइन्ट्सहरूको प्लेसमेन्ट चाहिँ सर्दै जान्छ क्या, टाढा टाढा हुँदै जान्छ होइन, कम्प्याक्टबाट लाइक छुट्टिँदै जान्छ। अनि त्यसपछि यसरी नै अब जुन पनि आर्टमा सेडिङ हेऱ्यो भने डार्क टु लाइट सेडिङ गरेर पोइन्टलिजम आर्ट बनाउन सकिन्छ।
अनि अर्को एउटा पनि देखाइदिनु न सरी, अर्को ब्ल्याक एन्ड व्हाइटमा बनाएको थियो नि,
अर्को चाहिँ यो बल्बभित्र चाहिँ अब
यसलाई के आर्ट भन्छ?
यो पनि पोइन्टलिजम,
पोइन्टलिजम डट आर्ट भने नि हुन्छ। अनि यसको ठ्याक्क टर्न।
यो बल्ब हो, यो
हजुर
बल्बभित्र आर्ट गरेको जस्तो देखिन्छ यो।
बल्बभित्र आर्ट, यो पनि बहुत राम्रो छ। ल, एकदम राम्रो छ।
धन्यवाद।
अनि त्यसपछि यो त भयो उसले युट्युबबाट पिक्चर भेटाएको छ, फेसबुकमा भेटाएको छ, त्यो गरेको भयो। अब एउटा आफ्नै सृजनाको सुरुवात गरेको छ, दियोवाला चित्र देखाइदिनु न, सुरुवात गरेको छ। अब यो चाहिँ कहीँबाट कपी गरेको भयो। अब चाहिँ उसले आफ्नै किसिमको एउटा क्रिएसन गर्न लाग्छ।
भनेपछि मौलिक अर्ग्यानिक चाहिँ
अब यो चाहिँ यो अब तिहारको लागि उसले चाहिँ थिम बनाउँदैछ, अब
यो चाहिँ दियो हो। अब यो दियोमा
यो
दसैँको बेला यो भयो
चाहिँ हजुर यो
कम्प्लिट भएको छैन यो,
भएको छैन।
बनाउने बाँकी छ।
तर हेरेर नि कम्प्लिट भएको जस्तो देखिन्छ है।
अनि यो पोइन्टलिजममा यो जुन डार्कवाला छ, यो डार्कमा चाहिँ एकदमै उसले मिहिनेत गरेर ठोक्रो ठोक्रो गरेको छ। वास्तवमा 3D होइन यो।
यो पनि 3D नै हो, तर सकिँदो रहेछ यसमा 3D मैले देखिरहेको छु।
3D अब देखाउन सकिन्छ यसलाई। हजुर यसलाई अब मैले यो कम्प्लिट गर्दाखेरि चाहिँ तल डार्क हुन्छ होइन, यो त तेलको पोर्सन हुन्छ नि दियोमा, तेल अब तेलको लेभल हो होइन। अनि यो चाहिँ दियोको जुन माथिको अरेन्जवाला पार्ट हुन्छ नि त्यो, अनि तलपट्टि चाहिँ दियोमा अब आर्टिस्टिक डिजाइनिङ पनि गर्न सकिन्छ वा यसलाई सिम्पल लुक पनि दिन सकिन्छ होइन, वा कुनै म्यासेज लेख्न सकिन्छ। अनि त्यही हो। अनि यो चाहिँ फ्लेम भयो दियोको। अनि यसलाई 3D चाहिँ अब यही अब सेडिङद्वारा गर्न सकिन्छ, डार्क लाइट सेडिङहरू मिलाएर।
ल, निकै नै राम्रो सिर्जना चाहिँ देखाउनु भयो र सुमनालाई धेरै धेरै धन्यवाद छ। सुमनाको अब भावी योजना यानि भविष्यको योजना के छ? कोही अब आर्किटेक्ट इन्जिनियर बन्ने, कोही डक्टर बन्ने, कोही भने जस्तै अब के भोलिको अब ठुलो चित्रकार, महान चित्रकार बन्ने सोच छ कि आर्किटेक्ट इन्जिनियर बन्ने सोच छ कि के छ?
मलाई चाहिँ अब बच्चैदेखि आर्टमा इन्ट्रेस्ट भएर आर्टिस्ट नै बन्ने इच्छा छ होइन, अब चित्रकार नै बन्ने इच्छा छ। अनि त्यसको साथै चाहिँ अब चित्रकारीको लाइक त्यसकैद्वारा चाहिँ म विभिन्न लाइक देशहरू घुम्न चाहन्छु होइन, मेरै चित्रकारिताले गर्दा।
चित्रबाट चाहिँ देशलाई चिनाउन चाहनुहुन्छ, अनौठो गजबको चित्र बनाउने चित्रकारको रूपमा चाहिँ यो देशलाई चिनाउन चाहनुहुन्छ होइन?
हजुर, अनि विभिन्न देश भ्रमण पनि गर्न चाहन्छु अनि मेरो अभिभावकहरूलाई पनि लिएर जान चाहन्छु। अनि त्यसपछि अब त्यही अब फर्स्टमा चाहिँ अब म ए लेभल्स गर्छु होला आर्टमा, अनि त्यसकै माध्यमबाट चाहिँ अब विभिन्न हजुर जान चाहन्छु।
विश्व भ्रमणमा जाने है। ल, तपाईँलाई धेरै धेरै शुभकामना छ सुमना है, अझ राम्रो प्रगति गर्नुहोस्, धेरै धेरै शुभकामना है त। ल, अब छोरीको बारेमा र अन्तमा निर्मल सर के भन्न चाहनुहुन्छ कि छोरीको यो यति ठुलो महान इच्छा छ, चित्रको माध्यमबाट तपाईँलाई विश्व भ्रमण गराउने
हजुर इच्छा चाहिँ छ। अनि उसले विभिन्न ड्रिम कार्ड कन्टेस्टमा अनि अरू कुनै एउटा इन्टरनेसनल खालको जुन अस्ति पनि एउटा ड्रिम प्लेसको बारेमा त ड्रिम कन्ट्रीको बारेमा पनि गरेको थियो। यदि यो कन्ट्रीमा यो सेलेक्ट म भएँ भने बाबा तपाईँ मसँग जान पाउनुहुन्छ भनेर मलाई चाहिँ एउटा आश्वासन, एउटा चाहिँ सपना देखाएको थियो। त्यो सपना देखाउने यो 14 वर्षको उमेरमा सपना देखाउने सपना ठिक छ, त्यो सपना साकार नहोला भन्न सकिँदैन। उसको यो अथक परिश्रम, अथक मेहनतले प्र्याक्टिस गर्दै गर्दै गयो भने उसले चाहिँ एक दिन हामीले मात्र लाने होइन कि सम्पूर्ण जगतलाई नै एउटा उदाहरणीय काम गर्ला जस्तो लाग्छ।
अवश्य हो।
तर प्रेरणा चाहिँ दिनुपर्ने रहेछ। जुन फिल्डमा काम लाग्छ खालि पढ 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 मात्र नभनिकन त्यो प्रेरणा दिने काम छ। अनि छोरीले अर्को एउटा चाहिँ देखाउने इच्छा गर्दैछ, देशको सेलिब्रिटीहरूको उसले पोर्ट्रेट पनि आर्ट पनि गरेको छ।
यो चाहिँ पोर्ट्रेट हो। यो चाहिँ लाइक इन्डियन एक्ट्रेस हो, अवनीत कौर, टिभी एक्ट्रेस। अनि यो चाहिँ श्रृङ्खला मिस नेपाल 2018को पोर्ट्रेट मैले बनाएको।
श्रृङ्खला खतिवडा। यसमा तल्किन निकाल्नुपर्छ कि तल्किन्छ होला।
ठिक छ, एकदम ठिक छ। ल एकदम धन्यवाद है, तपाईँहरूले यति धेरै समय दिएर हामीलाई साथ दिनुभएको छ, यति धेरै आफ्नो सिर्जनाहरू प्रस्तुत गर्नुभएको छ। तपाईँहरूको उज्जवलमय भविष्य कामनासहित धेरै धेरै धन्यवाद। नमस्कार।
अनि श्यामजीलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।